नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। तनहुँको समृद्धिका लागि धार्मिक र पर्यटकीय क्षेत्रको विकास गर्नुपर्ने सरोकारवालाहरूको भनाई, साझा धारणा बनाएर अघि बढ्नुपर्नेमा जोड। पोखरा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा बेलुन फुट्दा अर्थमन्त्री पौडेल र पोखराका मेयर आचार्य घाइते, किर्तिपुर स्थित वन अस्पतालमा उपचार हुँदै। अध्यादेश पारित गर्न सत्तामा रहेका सबै राजनीतिक दल सहमत। फागुन 6 गते राष्ट्रिय सभाको बैठकबाट प्रक्रिया अघि बढाइने।
सहमति भइसकेको छ, ती अध्यादेशहरू अगाडि बढ्छन्।
कंग्रेसको महाधिवेशन समयमै हुने सम्भावना नरहेको प्रवक्ता महतको भनाई, समय थप्ने नथप्ने कुरा केन्द्रीय समिति बैठकले तय गर्ने स्पष्ट।
हाम्रो तयारी पनि, अधिवेशन गर्ने तयारी पनि पुगेको छैन।
लेबनानमा खटिएका नेपाली शान्ति सैनिकमाथि प्रदर्शनकारीद्वारा आक्रमण, सेनाका उपरथी चोकबहादुर ढकाल घाइते। र आहारारा पोखरा गोल्ड कपको उपाधि उज्बेकिस्तानको ब्ल्याक बुल्सलाई 6 पटकको च्याम्पियन पुलिस 3-1 गोल अन्तरले पराजित।
टाइम च्याम्पियन पुलिसमाथि।
अब खबरको सिलसिला प्रारम्भ गरौं एभिन्युजको अन्तर्क्रिया सम्बन्धी प्रसङ्गबाट। गण्डकी प्रदेशको तनहुँमा एभिन्युज एजेन्डा तनहुँ एक पृथक पर्यटकीय गन्तव्य, प्रचुर सम्भावना न्यून प्रयास विषयका बृहत अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। प्रचुर सम्भावना हुँदाहुँदै पनि पूर्वाधारको अभावले छायामा परेको तनहुँ र त्यहाँका विभिन्न धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं पर्यटकीय गन्तव्यको प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यका साथ एभिन्युज खबरले आयोजना गरिएको कार्यक्रममा सहभागीहरूले तनहुँ जिल्ला प्राकृतिक र सांस्कृतिक सम्पदाले भरिपूर्ण भए पनि राज्य र सरोकारवाला निकायले उचित ध्यान नदिँदा पछाडि परेको गुनासो गरेका छन्। उनीहरूले तनहुँको विकासका लागि राज्यले पर्यटकीय क्षेत्रको विकास र व्यापार व्यवसाय गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। कार्यक्रममा तनहुँका नगर प्रमुखहरूले तनहुँको धार्मिक एवं ऐतिहासिक स्थलहरूको योजनाबद्ध विकास गर्न सकिए पर्यटन प्रवर्धनमा टेवा पुग्ने बताएका छन्। उनीहरूले साझा धारणा र योजना बनाएर अगाडि बढ्न सके प्राकृतिक सौन्दर्यताले भरिपूर्ण तनहुँलाई समृद्ध बनाउन सकिने जिकिर गरेका छन्। उनीहरूले शासकहरूको कारणले गर्दा तनहुँका पर्यटकीय स्थलको विकास हुन नसकेको आरोप समेत लगाएका छन्। तिनै तहका सरकारले समन्वय गरेर काम गर्न सके तनहुँका पर्यटकीय क्षेत्रको विकास र प्रवर्धन गर्न सकिने उनीहरूको भनाइ छ। कार्यक्रममा प्रतिनिधि सभाका सदस्य शङ्कर भण्डारीले तनहुँको विकास र पर्यटन प्रवर्धनमा राजनीतिक कमी कमजोरी भएको स्वीकार गरेका छन्। उनले तनहुँलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि आफूले पहल कदमी लिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। कार्यक्रममा नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले तनहुँमा पर्यटन प्रवर्धन गर्नको लागि धार्मिक र सांस्कृतिक स्थलहरूको ब्रान्डिङ गर्न सुझाव दिएका छन्। उनले आदिकवि भानुभक्त आचार्यको जन्मस्थलको रूपमा प्रचार प्रसार गर्न सके मात्र पनि तनहुँ पर्यटकको आकर्षण केन्द्र बन्ने विश्वास व्यक्त गरेका छन्। अन्तर्क्रिया कार्यक्रममा एभिन्युज खबर टेलिभिजनका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले सहजकर्ताको भूमिका निभाएका थिए। एभिन्युजले यसअघि सातै प्रदेशमा देशको वर्तमान अर्थतन्त्रमा देखिएका समस्या र त्यसको समाधानबारे प्रत्यक्ष टेलिभिजन बहस कार्यक्रम आयोजना गरेको थियो। पोखरा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा बेलुन फुट्दा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिका प्रमुख धनराज आचार्य घाइते भएका छन्। पोखरा रङ्गशालामा बेलुन उडाएर उद्घाटन गर्ने क्रममा बेलुन फुट्दा आगोको लप्का लागेर पौडेल र आचार्य घाइते भएका हुन्। घाइते दुवैजनाको अनुहारको एक भाग जलेको छ। पौडेल र आचार्य दुवैको किर्तिपुर स्थित वन अस्पतालमा उपचार भइरहेको छ। अर्थमन्त्री पौडेलको पोखरा स्थित गण्डकी मेडिकल कलेज र प्रमुख आचार्यको फिस्टेल अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारको लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो। दुवैजनाको उपचार सुरु भएको र अवस्था जोखिम मुक्त रहेको अस्पतालले जनाएको छ। पोखरा भ्रमण वर्ष 2025 को उद्घाटनका क्रममा रिमोटबाट दीप प्रज्वलनपछि बेलुन उडाउने क्रममा आगोको ज्वालाले बेलुनमा टिपेपछि बेलुन पड्किएको थियो। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसन अन्तर्गत लेबनानमा खटिएका नेपाली शान्ति सैनिकमाथि प्रदर्शनकारीले आक्रमण गर्दा नेपाली सेनाका उपरथी चोकबहादुर ढकाल घाइते भएका छन्। गैराती 12 बजेतिर राजधानी बेरुत नजिकै युनिफिल मिसनका डेपुटी फोर्स कमान्डर ढकाल सवार गाडीलाई प्रदर्शनकारीले तोडफोड गरेका थिए। त्यस क्रममा उनी घाइते भएको सैनिक सूचना तथा जनसम्पर्क निर्देशनालयले जनाएको छ। घटना पश्चात ढकाललाई युएनको लेभल 3 अस्पताल बेरुत पुर्याइएको थियो। हाल उनी खतरामुक्त रहेको जानकारी अस्पतालले दिएको छ। सेनाले दक्षिण लेबनानमा सुरक्षा र स्थिरता स्थापना गर्न सेवा गरिरहेका शान्ति सैनिकमाथि भएको आक्रमणबाट स्तब्ध भएको जनाएको छ। शान्ति सैनिकमाथि भएको आक्रमणको निन्दा गर्दै संयुक्त राष्ट्रसङ्घले घटनाको तत्काल अनुसन्धान गरी आवश्यक कारवाही गर्न लेबनानी सरकारलाई आग्रह गरेको छ। घटनाको भर्त्सना गर्दै लेबनानका प्रधानमन्त्री र लेबनिज आर्म्ड फोर्सले तत्काल अनुसन्धान गरी संलग्न व्यक्ति समूहलाई कारवाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाएका छन्। इरानबाट आएको एउटा यात्रु विमानलाई बेरुत जाने अनुमति रद्द गर्ने सरकारी अधिकारीहरूको निर्णय विरुद्ध अहिले त्यहाँ विरोध प्रदर्शन भइरहेको छ। गृहमन्त्री रमेश लेखकले सरकारले ल्याएको अध्यादेशहरू छिटै पारित हुने बताएका छन्। अध्यादेशका विषयमा छलफल गर्न शनिबार बसेको सत्तारूढ दलहरूको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री लेखकले फागुन 6 गते बस्ने राष्ट्रिय सभाको बैठकबाट अध्यादेशको प्रक्रिया अघि बढाइने बताएका हुन्। उनले अध्यादेश पारित गर्न सत्तामा रहेका सबै राजनीतिक दलहरू सहमत भएको पनि जानकारी दिए। गृहमन्त्री लेखकले भूमि सम्बन्धी अध्यादेशमा प्रतिस्थापन गर्दा सबै राजनीतिक दलहरूबीच छलफल गरेर सबैको भावना समेटिने गरी अघि बढ्ने बताए।
त्यसमा त प्रतिस्थापन हुन्छ, अब त्यसमा हामी सहमति गरेर जान्छौँ। भूमि सम्बन्धी अध्यादेश पनि सबै अध्यादेशहरूलाई भोलि प्रतिस्थापन गर्नै पर्छ होइन। अहिले हाम्रा बीचमा चाहिँ त जुन अध्यादेशहरूमा सहमति भइसकेको छ ती अध्यादेशहरू अगाडि बढ्छन्। तपाईँले भन्नुभएको जस्तो चाहिँ त भूमि सम्बन्धीमा प्रतिस्थापन गर्दाखेरि हामी सबै आपसमा छलफल गरेर त्यसमा चाहिँ त सबैका भावनाहरू समेटिने गरेर अगाडि बढ्छौँ।
गृहमन्त्री लेखकले संविधान संशोधनको विषयमा छलफल अघि बढाउने गरी कार्यदल बनाउन सहमत भइसकेको पनि बताए। संविधान संशोधन प्रक्रिया सबै राजनीतिक दलहरूसँग संवाद सहकार्य गरेर अघि बढाइने पनि स्पष्ट पारे। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सामाजिक न्याय र आर्थिक समृद्धिका निम्ति आफूहरूले सुरु गरेको अभियानले सफलता प्राप्त गर्दै गएको दावी गरेका छन्। मकवानपुरको बागमती गाउँपालिका 4 झुरझुरे स्थित शहीद स्मृति रङ्गशालामा आज बागमती गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले सुशासन, राष्ट्रिय स्वाधीनता, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा आफूहरूले थालनी गरेको अभियानमा मुलुक अघि बढेको बताएका हुन्। उनले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको एजेन्डालाई बलियो बनाउँदै आवश्यकता अनुसार सडक, सदन र सरकारका सबै मोर्चाबाट राष्ट्रिय एकताको लागि अगुवाई गर्न आफूहरू तयार रहेको पनि स्पष्ट पारे। अध्यक्ष दाहालले नागरिकलाई स्वस्थ बनाउन र देशको प्रतिष्ठा विश्वव्यापी रूपमा स्थापित गर्न खेलकुदको विकास महत्त्वपूर्ण भएको उल्लेख गर्दै स्थानीय सरकारले पनि त्यसमा ध्यान दिनुपर्ने बताए। खेलका कारण देशको प्रतिष्ठा उच्च बनाउन सकिने उनको भनाइ छ। बागमती गाउँपालिकाको सहयोगमा आयोजित प्रतियोगितामा ए डिभिजन क्लबका 7 र मोफसलका 3 टोली सहभागी छन्। नेपाली कङ्ग्रेसका प्रवक्ता एवं सांसद डाक्टर प्रकाश शरण महतले पार्टीको महाधिवेशन तोकिएको समयमा नहुने बताएका छन्। शनिबार चितवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले महाधिवेशन समयमै नहुने कुरा तयारी र अवस्थाले देखाइरहेको बताएका हुन्। पार्टीको महाधिवेशन 4 वर्षमै हुनुपर्छ भन्ने नरहेको र 1.5 वर्षसम्म थप्न मिल्ने कुरा विधानमा रहेको उल्लेख गर्दै प्रवक्ता महतले कति थपिन्छ वा थपिँदैन भन्ने कुरा केन्द्रीय समितिको बैठकले तय गर्ने पनि स्पष्ट पारे।
अहिले एक वर्ष झन्डै त स्वाभाविक रूपमा 4 वर्ष अवधि पनि पुरा हुन पनि झन्डै एक वर्ष बाँकी छ। एक वर्ष थप्ने यो प्रचलनै भएको छ। त्योभन्दा अगाडि त हाम्रो तयारी पनि, अधिवेशन गर्ने तयारी पनि पुगेको छैन। भनिसकेपछि कम्तीमा पनि 2 वर्ष त यसै छ भनेदेखि अहिलेदेखि म भनेर दौड म किन लाउँ? जहाँसम्म योग्यताको प्रश्न छ, अहिले देखेको जति पनि साथीभाइहरू म म भनेर हिँड्नु भएको छ, उनीहरूभन्दा कुनै पनि कोणबाट कुनै पनि पृष्ठभूमिबाट कम मैले आफूलाई ठानेको छैन।
प्रवक्ता महतले नेतृत्वको दौडका लागि आजकै मितिदेखि दौड लगाउनु पर्ने पक्षमा आफू नरहेको पनि बताए। उनले पार्टी नेतृत्वका लागि अरूभन्दा कमजोर आफू नरहेको पनि दावी गरे। प्रवक्ता महतले सरकारले ल्याएको विधेयकमा भूमि सम्बन्धी विधेयकबारे मात्रै प्रतिपक्ष दलहरूले आपत्ति जनाएको भन्दै त्यसलाई प्रतिस्थापन विधेयक मार्फत समाधान गर्न सकिने पनि बताए। नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले राजनीतिक स्थायित्वका लागि निर्वाचन प्रणाली परिवर्तन गर्न आवश्यक भएको बताएका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा डाक्टर रिजालले समावेशितालाई बलियो बनाउने गरी निर्वाचन प्रणाली बदल्नुपर्ने बताएका हुन्। उनले सजिलै निर्वाचन जितेर आउनेलाई समानुपातिकमा ल्याउन नहुने पनि बताए। निर्वाचन जित्न कठिन हुने समुदायलाई संसदमा आउने बाटोका लागि पनि समानुपातिक प्रणाली आवश्यक भएको उनको तर्क छ। नेकपा एमालेका सांसद रघुजी पन्तले कंग्रेस र एमाले चाहँदैमा चाहे अनुसारको संविधान संशोधन हुन नसक्ने बताए। उनले संविधानलाई बचाउन पनि संशोधन आवश्यक रहेको स्पष्ट पारे। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले शीर्ष नेताहरूका कारण देशमा अस्थिरता बढेको आरोप लगाइन्। उनले देशमा 5 वर्ष टिक्ने सरकार आवश्यक रहेको बताउँदै शासकीय स्वरूप र निर्वाचन प्रणाली बदल्नुपर्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले कसैले परिकल्पना गरेको कुरा लागू गर्न संविधान संशोधन गर्ने कुरा स्वीकार्य नहुने बताए। उनले इमान्दारिताका साथ संविधान संशोधन गर्न खोजेको पनि रासपाको साथ रहने स्पष्ट पारे। प्रमुख सचेतकले संविधान संशोधन गर्नुपर्ने तर त्यसभन्दा पहिला व्यक्ति र राजनीतिक दलको प्रवृत्ति र चरित्र बदल्न जरुरी रहेको बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले ल्याएको अध्यादेश आफ्नो पार्टीले पारित गर्न नदिएको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले ओली सरकारले ल्याएको अध्यादेश थन्काउने काम आफ्नो पार्टीले गरेको दावी गरेका हुन्। उनले आफ्नै पहलमा माओवादी केन्द्रसँग छलफल गरी अन्य राजनीतिक दललाई बोलाएर विधेयक पारित गर्न नदिन पहल गरिएको बताए। अध्यक्ष नेपालले संसद भङ्ग गर्ने प्रयत्न अहिले पनि भइरहेको दावी समेत गरे। कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सरकारले ब्रह्मलुट गर्नको लागि अध्यादेश ल्याएको आरोप लगाए। सम्मानित नेता खनालले कृषिलाई आधुनिकीकरणतर्फ लैजान र किसानले बजार नपाउने समस्याको अन्त्य गर्न जरुरी रहेको स्पष्ट पारे। उनले भ्रष्टाचार अन्त्य गरी भ्रष्टाचार गर्न नपर्ने र गर्नै मन नलाग्ने किसिमको समाजवाद निर्माण गर्न जरुरी रहेको पनि उल्लेख गरे। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। तनहुँको समृद्धिका लागि धार्मिक र पर्यटकीय क्षेत्रको विकास गर्नुपर्ने सरोकारवालाहरूको भनाई, साझा धारणा बनाएर अघि बढ्नुपर्नेमा जोड। पोखरा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा बेलुन फुट्दा अर्थमन्त्री पौडेल र पोखराका मेयर आचार्य घाइते, किर्तिपुर स्थित वन अस्पतालमा उपचार हुँदै। अध्यादेश पारित गर्न सत्तामा रहेका सबै राजनीतिक दल सहमत। फागुन 6 गते राष्ट्रिय सभाको बैठकबाट प्रक्रिया अघि बढाइने।
सहमति भइसकेको छ, ती अध्यादेशहरू अगाडि बढ्छन्।
कंग्रेसको महाधिवेशन समयमै हुने सम्भावना नरहेको प्रवक्ता महतको भनाई। समय थप्ने नथप्ने कुरा केन्द्रीय समिति बैठकले तय गर्ने स्पष्ट।
हाम्रो तयारी पनि अधिवेशन गर्ने तयारी पनि पुगेको छैन।
लेबनानमा खटिएका नेपाली शान्ति सैनिकमाथि प्रदर्शनकारीद्वारा आक्रमण, सेनाका उपरथी चोकबहादुर ढकाल घाइते। र आहा रारा पोखरा गोल्ड कपको उपाधि उज्बेकिस्तानको ब्ल्याक बुल्सलाई 6 पटकको च्याम्पियन पुलिस 3-1 गोल अन्तरले पराजित।
सेकेन्डमा सट हो। टाइम च्याम्पियन पुलिसमाथि।
अब बाँकी खबर। मन्त्री परिषदको निर्णय अनुसार कपिलवस्तुको सदरमुकाम तौलीहवाबाट बाणगङ्गा सार्न लागि मालपोतको शाखा कार्यालय स्थानीयको अवरोधपछि रोकिएको छ। आज बाणगङ्गा नगरपालिका क्षेत्रका मालपोत सम्बन्धी कागजपत्र तथा अन्य सामग्रीहरू बाणगङ्गा लैजाने तयारी गरिरहँदा स्थानीय उद्योगी व्यवसायी तथा सर्वसाधारणले धरना तथा प्रदर्शन गरेपछि स्थानान्तरण रोकिएको हो। तौलीहवा क्षेत्रका स्थानीय उद्योगी व्यवसायी तथा सर्वसाधारणले जबरजस्ती कार्यालय सार्न खोजे आफूहरू प्रतिकारमा उत्रने चेतावनी समेत दिएका छन्।
भोलि पर्सिमा उहाँले लानुहुन्छ, निर्णय गर्नुभएको छ, त्यो हामीले नथाहा पाउँदा उहाँले लानुहुन्छ। तर त्यस्तो लानलाई हामीले जोरदार भर्त्सना गर्दैछौँ र त्यसको विरोध गर्नेछौँ। म मन्त्रीजी लगायत सम्पूर्ण यहाँका नागरिक अगुवा एवं अन्य नेताजीहरूलाई मैले अनुरोध गर्न के चाहेँ भने कि त तपाईँले देशैभरिका पालिकालाई प्रत्येक स्थानीय उसमा चाहिँ मालपोतको शाखा जाओस्।
हामीले सेवा दिने एउटा यो सरकारको निर्णय स्वागत योग्य छ, तर मन्त्री यो जिल्लाको यो क्षेत्रको हुँदाखेरि आफ्नै घरपाईलाई मात्रै लगेर नगरपालिकामा सेवा दिने नियत हो कि यो क्षेत्रका सबै गाउँपालिका नगरपालिकाहरूमा पनि सेवा विस्तार गर्ने निर्णय नेपाल सरकारको हुनुपर्ने जुन एउटा प्रावधान रहेको छ, त्यो अनुसार निर्णय नगरिकन एकलौटी ढङ्गले निर्णय गरेको हुनाले हामी यसको जोरदार विरोध गर्दै यहाँबाट मालपोत कार्यालय कुनै पनि हालतमा जान दिँदैनौँ।
कार्यालय सार्न खोज्दा स्थानीयको अवरोध हुन थालेपछि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पनि स्थानीयको विरोधका बावजुद बलजफ्ती गरी कार्यालय तत्कालका लागि नसार्न निर्देशन दिएका थिए। सबैसँग सल्लाह गरेर सहमतिमै कार्यालयको शाखा कार्यालय सारिने भन्दै तत्कालको लागि कार्यालय सार्ने काम रोकिएको मालपोत कार्यालय कपिलवस्तुले जनाएको छ।
बाणगङ्गा गाविस अन्तर्गत बाणगङ्गा नगरपालिका अन्तर्गत पर्ने गाविसहरूका 6वटा गाविसहरूका श्रेष्ठा र रोक्काहरू लैजाने भन्ने कुरा थियो बाणगङ्गा नगरपालिका अन्तर्गत बोर्डगाउँ। तर अब अहिले भर्खरै के भयो भन्दा अब सिडिओ साहब र माथि मन्त्रीज्यूको टिम लगायतको निर्देशन अनुसार भर्खरै नलैजाने, अब सबैसित समन्वय गरेर कुराकानी गरेर छलफलमा जस्तो निष्कर्ष निस्किन्छ त्यही हिसाबले लैजाउँला भन्ने सरसल्लाह भए अनुसार अहिलेलाई हामीले सामान नलैजाने गरेर हामीले स्थगित गरेका छौँ।
जिल्ला मालपोत कार्यालय तौलीहवाबाट एकजना शाखा अधिकृतसहित चारजना मालपोत कर्मचारीहरू यसअघि नै बाणगङ्गा नगरपालिका बोर्डगाउँ स्थित नयाँ मालपोत शाखा कार्यालयमा हाजिर भइसकेका छन्। कार्यालय सार्ने भए जिल्लाका सबै पालिकाहरूमा सेवा विस्तार गर्न स्थानीयले माग गरेका छन्। मधेस कृषि विश्वविद्यालयमा देखिएको विवाद समाधान नभई आन्दोलनमा उत्रने चेतावनी विद्यार्थी सङ्गठनहरूले दिएका छन्। तालाबन्दीका कारण आर्थिक प्रशासनिक कार्यसहित पठनपाठन ठप्प भएपछि विद्यार्थी सङ्गठनहरूले विवाद समाधान गर्न माग गरेका हुन्। समाजवादी विद्यार्थी युनियन सप्तरीले विश्वविद्यालयमा देखिएको विवाद समाधान गरी लागेको ताला खोलिदिन मध्य प्रदेशका मुख्यमन्त्री सतीश सिंह सह उपकुलपति शिक्षा मन्त्री राती तिवारी लगायत सरकारवालाको ध्यानाकर्षण गराएका छन्। सङ्गठनले विद्यार्थीको भविष्यसँग खेलवाड गरी सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। भदौ महिनादेखि हालसम्म तलब सुविधा नपाएपछि कार्यरत उपप्राध्यापक तथा कर्मचारीहरूले बिहिबार विश्वविद्यालयमा तालाबन्दी गरेका छन्। जनता समाजवादी नेपालका अध्यक्ष उपेन्द्र यादवले शिलान्यास गरेको विद्यालय यादव र जनमत पार्टीका अध्यक्ष सीके राउत बीचको राजनीतिक अन्तर्द्वन्द्वका कारण चपेटामा परेको जनाइएको छ। बाँकेको कोहलपुर क्षेत्रमा पहिलो पटक शिक्षक, विद्यार्थी र अभिभावकहरूलाई एकै थलोमा जोड्ने उद्देश्यले खेल सम्मेलन सुरु भएको छ। मैत्रीपूर्ण खेलका माध्यमबाट विद्यालयप्रति अभिभावकको उत्तरदायित्व बढाउनुका साथै भाइचारा सम्बन्ध बढाउने उद्देश्यले सम्मेलन आयोजना गरिएको हो।
विद्यालयप्रति अभिभावकको पनि रुचि बढ्नुका साथै खेलका माध्यमबाट अभिभावकको विद्यालयप्रतिको उत्तरदायित्व बढाउनुका साथै अभिभावक अभिभावक बीचको आपसी भाइचाराको सम्बन्ध बढाउने उद्देश्यले खेल सम्मेलन आयोजना गरिएको तक्षशिला एकाडेमीले जनाएको छ।
अभिभावक बिचमा चाहिँ भाइचाराको सम्बन्ध विस्तार हुने, एक आपसमा सम्बन्ध विस्तार हुने अभिभावक बिच पनि र अभिभावकलाई स्वस्थ रहन प्रेरणा पनि मिल्ने उद्देश्यले हामीले यो गेम गर्दैछौँ। मलाई लाग्छ यो बाँके जिल्लामै यो पृथक ढङ्गले गर्न खोजिरहेको छ।
अभिभावकहरूलाई स्वास्थ्यप्रति सचेत रहनका लागि यस खेल सम्मेलनले सकारात्मक सन्देश दिएको पाइन्छ। खेल सम्मेलनमा अभिभावकहरू बीच समूह बनाएर घैटो फुटाउने, डोरी तान्ने, भलिबल प्रतियोगिता, कुर्सी दौड जस्ता खेलहरूलाई समावेश गरेर खेलप्रति अभिभावकको रुचि बढाइएकोमा अभिभावक पनि खुसी भएका छन्।
तक्षशिला बोर्डिङ स्कुलले आयोजना गरेको गार्जेनहरूको खेलले गर्दाखेरि हामी सबै गार्जेनहरू उत्साहित भएका छौँ। यस पटकदेखि नयाँ तरिकाबाट गार्जेनहरूलाई पनि खेलमा रुचि जगाउने गरेको छ।
खेल सम्मेलनमा दौड प्रतियोगिता, फुटबल प्रतियोगिता पनि खेलाइएको छ। विद्यालयका अन्य गतिविधि भन्दा यो कोहलपुर क्षेत्रमै नयाँ अभियानका रूपमा थालिएको विद्यालयले जनाएको छ।
यो वर्षबाट हामीले ऐतिहासिक रूपमै तक्षशिलामा अभिभावक खेल सम्मेलन चाहिँ आयोजना गऱ्यौँ, जसको उद्देश्य खेलका माध्यमबाट स्वस्थ रहन र अभिभावकहरू बिचमा मैत्रीपूर्ण सम्बन्ध कायम होस् भन्ने उद्देश्यले खेल सम्मेलन आयोजना गऱ्यौँ र विद्यार्थी, अभिभावक र खेल शिक्षकहरूसँग मिलेर यस खेललाई प्रभावकारी बनाउनका लागि हामीले कार्य गरेका थियौँ।
खेलकुद विद्यार्थीहरूका लागि मात्र नभई अभिभावकका लागि पनि स्वच्छ रहन उत्तिकै आवश्यक रहेको छ। तक्षशिलाको यो खेल सम्मेलनबाट आम अभिभावकहरू शारीरिक व्यायामका लागि समेत सचेत बन्न थालेका छन्। यसले अभिभावकको खानपिन र आनीबानीमा समेत सकारात्मक परिवर्तन ल्याउने अपेक्षा विद्यालयले गरेको छ। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, कोहलपुर, बाँके।
विज्ञान प्रतिष्ठानद्वारा सञ्चालित हेटौँडा अस्पतालको लापरवाहीले 2 महिने शिशुको मृत्यु भएको आफन्तले आरोप लगाएका छन्। स्वास्थ्यकर्मीको लापरवाहीका कारण शरीरमा पोलेर मकवानपुरको मनहरी गाउँपालिका 1 का एक नवजात शिशुको ज्यान गएको आफन्तले पत्रकार सम्मेलन गरेर बताएका हुन्। पुस 1 गते जन्मेको शिशुको उपचारमा अस्पतालले लापरवाही गर्दा ज्यान गएको परिवारको दावी छ।
जलाएर लिएर आउनु भएको रहेछ भन्नुभयो।
ए, तपाईँले उहाँ पुगेपछि थाहा पाउनुभयो।
बच्चा जलाएर कहाँ जलाएको त मैले बच्चा, म त हस्पिटलमा जन्मेको बच्चा, मलाई त रिफर गरेर हेरेर छैन भनेर पठाउनु भएको हो भने। अनि त्यहाँबाट हेरेँ जलाएर रहेछ। अनि त्यहाँबाट पनि त्यहाँ राख्नु लिनु भएन, त्यहाँबाट निकोमा लिएर गएँ होइन। निकोमा लिएर गएपछि निकोमा त्यहाँ पनि डक्टरले हेरे, डक्टरले हेरेपछि खाली छैन। म फोन अनि त्यहाँबाट 5 मिनटपछि फोन गरिदिएँ। फोन गरेपछि सरकारी हस्पिटलमा मलाई 7 बजे पुगे मान्छे, म हस्पिटल चार जाँदा 9 बजे कि 9 बजे अनि म सरकारी हस्पिटलमा मैले एम्बुलेन्स पुऱ्याएपछि त्यहाँबाट अनि मेरो बच्चा एनएससीमा भर्ना गरेको।
के घर लैजानु, घर लैजानु होइन भने राम्रो ठाउँमा उपचार गर्न काठमाडौँ लानु भनेर हामी काठमाडौँ लैजान्छौँ, हामीलाई रिफर गराइदिनु भनेर भनेपछि अब के अरे हामीले त रिफर पढ्न आएन डाक्टर साहब, हामीले इङ्ग्लिस पढेको छैन, नेपालीबाट लेखेको भए अब यही पनि हामीलाई यस्तो समस्यामा हामीले पढ्न पनि सकिन्थेन होला, तैपनि अब हामीले इङ्ग्लिस नपढेको भएर अब यहाँ त रिफरमा त जबरजस्ती लेख्दो रहेछ भन्नुभयो डाक्टरले। हामीलाई त्यो थाहा भएन, हामीलाई त के अरे भरतपुरबाट हामी काठमाडौँ लान्छौँ भनेपछि रिफर लेखिदिनु भनेको हो भने हामीले डाक्टरलाई।
हेटौँडा अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष भीमसागर गुरागाई अस्पतालको गल्ती भएको स्वीकार गरेका छन्। धड्कन बढाउन हिटरले तातो दिएको बेला केही पोल्न पुगेको उनको भनाइ छ।
बच्चा निकालिसके पछाडि सास फेर्न सक्नु भएन, बच्चा चलेन, नचले पछाडि मुटुको धड्कन निकाल्नको लागि हाम्रो सिपिआर भन्नुहुन्छ, उहाँको प्रोसेस अनुसार उपचार गराउनु भयो। गर्ने क्रममा चिसो भयो भनेर हिटर नजिक राखेर टेम्परेचरमा चाहिँ मसाज गरेर चाहिँ बच्चालाई चाहिँ धड्कन ल्याउने क्रममा चाहिँ पोलेर चाहिँ अलिकति घाउ भएर त्यसको यहाँ उपचार नभएर भरतपुर लाने क्रममा चाहिँ उहाँ अहिलेसम्म उपचारमै रहेको र त्यहाँ चाहिँ हुँदैन र रेफर गरेर काठमाडौँ लानुपर्छ भन्ने अवस्थामा पोलाइ चाहिँ सेकेन्डरी रूपमा हो, सानो मिस्टेक भएको हो।
मनहरी गाउँपालिका 1 शारदा विष्टले जन्म दिएको शिशुलाई अस्पतालमा स्वास्थ्यकर्मीले उपचारको क्रममा लापरवाही गर्दा चोट लागेको र शरीरमा पोलेको कारण निधन भएको परिवारको भनाइ छ। अस्पतालमा अवस्था जटिल भएपछि उपचारका लागि विभिन्न अस्पताल हुँदै शिक्षण अस्पताल काठमाडौँ पुर्याउँदा बुधबार ज्यान गएको हो। भौतिक पूर्वाधारको विकाससँगै दोलखाको सैलुङ क्षेत्रमा पर्यटकीय गतिविधि बढेको छ। भौतिक पूर्वाधार निर्माणसँगै पर्यटकहरूको चहल पहल बढेको स्थानीयहरूले बताएका छन्। सैलुङ क्षेत्रको पर्यटकीय गतिविधि बढाउन भौतिक पूर्वाधार निर्माणले महत्त्वपूर्ण सहयोग गरेको छ। पर्यटक बढाउन प्राकृतिक सौन्दर्यलाई असर नपार्ने गरी भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने सरोकारवालाको भनाइ छ।
पर्यटकलाई आवश्यक पर्ने अन्य भौतिक पूर्वाधारका विषयहरूमा अझ पनि हामी बामी सर्दैछौँ। यसलाई एउटा स्तरीकरण गर्न र सहज रूपमा त्यसलाई प्राप्त गर्ने सम्बन्धमा मन्त्रालयले पनि आवश्यक विभाग मार्फत र हाम्रा अन्य निकायहरू मार्फत पनि सहज गर्नेछ।
विगतको तुलनामा सैलुङ क्षेत्रमा पर्यटकको आगमन बढेको र स्थानीयहरूको जीविकोपार्जनको लागि पर्यटन क्षेत्र महत्त्वपूर्ण बन्दै गएको छ। पर्यटकीय विकासका लागि गर्नुपर्ने काम धेरै भए पनि पहिलाको भन्दा धेरै नै विकास भएको स्थानीयको भनाइ छ।
पहिलाभन्दा त धेरै विकास भइसक्यो। पहिला पहिला बाटोको धेरै गाह्रो थियो, अहिले बाटो पनि अब हाम्रो देउरालीसम्म पिच भइसकेको छ। अझै त्यहाँबाट चाहिँ टुङ्गेसम्म यसपालि त्यो ग्रेभलहरू हालेर त्यो चेप्दैछ। अब विकास पहिलाभन्दा त धेरै, अब गर्नुपर्ने त अब धेरै छ।
सैलुङमा नयाँ वर्ष र साउन पूर्णिमा गरी वर्षको दुई पटक मेला लाग्ने गरेको छ। 3145 मिटरको उचाइमा रहेको सैलुङलाई धेरैजसो बादलले छोप्ने तर मौसम परिवर्तन भइरहने गर्दछ।
मकवानपुरको थाहा नगरपालिका दामनका महिला यति बेला अल्लोको कपडा बुन्ने नाम्लो दाम्लो बोरा बनाउन व्यस्त भएका छन्। मङ्सिरबाट अल्लोको पाटबाट कपडा बुन्ने यहाँका स्थानीय महिलाको वार्षिक कार्यतालिका जस्तै हुने गरेको छ। उद्यमी बन्ने सपनालाई सार्थक बनाउन महिलाले तान बुन्ने काम गरिरहेको स्थानीय बताउँछन्।
त्यही भएर नतानेको भएको है। यसलाई त पकाउनु पर्छ, पहिला पकाउने अनि पकाएर चुट्ने, अनि चुटेर चुट्दै पखाल्दै गरेर यसको बाहिरको कालो बोक्रा फालेर त्यस्तो बोक्रा फालेर यस्तो भुवा बनाउने, ल्याएर कमेरो माटो चुना माटो चोप्नु पर्छ त्यसो माटो पनि। अनि त्यसलाई चोपेर सुकाएर यसलाई चुटेपछि अनि बल्ल अनि धाग काट्ने काम हुन्छ यसको।
2066 सालमा हिरा लामा, मदनावती लो र पम्फा थिङले संयुक्त रूपमा अल्लोबाट कपडा तयार गर्ने उद्योग दर्ता गरेर समूहमा भएका महिलाले सञ्चालन गर्दै आएका छन्। उद्योगको हाल आफ्नै भवन छ भने भौतिक संरचना समेत व्यवस्थापन गरेका छन्। समूहका महिलाहरूले ऋषेश्वर सामुदायिक वनमा पाइने अल्लोलाई प्रशोधन गरेर रेसा निकाली विभिन्न प्रकारका कपडा, झोला, टोपी जस्ता सामान उत्पादन गर्ने गर्छन्। स्थानीयले हेला गरेको कच्चा पदार्थ अल्लोबाट मुलायम र बुट्टेदार कपडा उत्पादन गर्छन्। उत्पादन विदेशीका लागि पनि कोसेलीदेखि लिएर मेला महोत्सवमा आकर्षण समेत बनेको छ। देशमा लोकतन्त्र र गणतन्त्र आए पनि नदीको बगरमा बालुवा चालेर सुन खोज्नेहरूको जीवनमा कहिले परिवर्तन आउन सकेको छैन। बाँकेको राप्ती नदीको बगरमा सुनको आशामा बालुवा चाल्नेहरूको दैनिकी अझै कष्टकर बनेको छ।
आम नागरिकका लागि बाँकेको यो राप्ती नदी बाहिरबाट हेर्दा सामान्य जस्तो देखिन सक्छ, तर यहाँका बगरमा कतिपयका सपना लुकिरहेका छन्। बिहानदेखि साँझसम्म यहाँका मजदुरहरू नदीको बालुवामा सुनको कण खोज्न व्यस्त हुन्छन्। बगरमा सुनको आशा बोकेर दैनिक सङ्घर्ष गरिरहेका छन्। कसैका हातमा सुन लाग्छ त कसैका हातमा बालुवा मात्र, यति फरक छ। तर पनि यिनीहरूको यात्रा कहिल्यै रोकिँदैन। बिहानको झुल्के घामसँगै सुनको आशा बोकेर नदी किनारमा बालुवा चालिरहेका हुन्छन्। विगत 25 वर्षदेखि सुनको आशामा आधा जिन्दगी बिताइसकेका खडगबहादुर खत्री यही पेसाबाट जीविकोपार्जन गरिरहेको बताउँछन्।
आफ्नो आफ्नो पेसा यो कसैले रोकथाम गर्दैन। परम्परा चाहिँ सिरपाः सरकारको पालिदेखि राजाले चाहिँ नि घोषित गर्नु भएको। कैयौँले काठमाडौँ गएर इनाम पनि पाए, प्रमाणितहरू पनि छन्। यो राष्ट्रिय निकुञ्जहरूले पनि तपाईँहरूको त सेलरी छ अनि यो राम्रो पेसा हो भनेर भन्नुहुन्छ। उहाँहरूले पनि आएर चाहिँ नि चेक गर्नुहुन्छ, हेर्नु हेरदेख गर्नुहुन्छ र कोही अप्ठ्यारो पार्नु, समस्या पार्नु हुँदैन उहाँहरूले पनि।
बालुवा चालेर सुनको धुलो छुट्याउने प्रयास यिनीहरू गरिरहेका हुन्छन्। नदीको किनार र बालुवा यिनीहरूको सारथी जस्तै बनेको छ। सुनको आशामा पुरै ध्यान बगर र बालुवामा केन्द्रित गरेका छन्। बाहिरी संसार त यिनको सपना जस्तै बनेको छ। राप्ती नदी केवल पानी बग्ने स्रोत मात्र होइन, यसले हजारौं श्रमिकको सुनको आशा बगाइरहेको छ। हरेक दिन बिहानै बालुवाको थुप्रोमा सुनको आशा खोज्दै हिँडिरहेका हुन्छन्। कसैको हातमा सुन लाग्छ त कसैको हातमा बालुवा मात्र, यति फरक छ। तर यिनीहरूको यात्रा कहिल्यै रोकिँदैन। सुनको खोजी त्यति सजिलो छैन। नदीको चिसो पानीमा घन्टौंसम्म काम गर्नुपर्छ। हातले बालुवा चाल्नु अनि चम्किलो टुक्रा भेटिने आशामा समय बिताउनु व्यस्तता र बाध्यता दुवै हो। तर यो उनीहरूको जीविकोपार्जनको प्रमुख स्रोत नै बनेको छ। कानुनी रूपमा नदीजन्य पदार्थ उत्खनन नियन्त्रित छ। सुन निकाल्ने कार्य अनुमति बिना गर्न मिल्दैन, तर यो प्रथा वर्षौंदेखि चलिआएको छ। माझी समुदायले पुस्तौंदेखि सुन चालेर जीविकोपार्जन गर्दै आएका छन्। राप्ती नदीको बगर छेउमा सुन चालेर जीविकोपार्जन गर्दै आएका यी समुदाय पछिल्लो समयमा भने जलवायु परिवर्तन र बाढी पहिरोका कारण भने जति सुन भेटाउन सकेका छैनन्, तैपनि आफ्नो पेसालाई निरन्तरता दिएको पाइन्छ। एबी न्युज खबरका लागि क्यामेरामा विजय परियारका साथ हुमहरि भट्टराई, राप्ती नदी, बाँके।
अर्घाखाँची कारागारमा रहेका कैदी बन्दीलाई आय आर्जनमा जोड्न ढाका कपडा बुनाई तालिम सञ्चालन गरिएको छ। कैदी बन्दीलाई सिप विकास गरेर आर्थिक रूपमा आत्मनिर्भर बनाउन ढाका कपडा बुनाई सिप विकास तालिम सञ्चालन गरिएको हो। घरेलु तथा साना उद्योग कार्यालय अर्घाखाँचीको आर्थिक सहयोगमा कैदी बन्दीलाई एक महिने तालिम सञ्चालन गरिएको कार्यालय प्रमुख दुर्गा नेउपानेले बताइन्। सिप सिकेर व्यावसायिक रूपमा अगाडि बढ्न सकिने भएकाले सोही अनुसार सिप आर्जन गर्न कैदी बन्दीलाई प्रमुख नेउपानेले आग्रह गरिन्। कुनै पनि मानिसले सिप सकेर स्वरोजगार बन्नु व्यक्ति विशेषका लागि मात्र नभई राज्यका लागि समेत फाइदाजनक हुने प्रमुख जिल्ला अधिकारी बाबुराम अर्यालले बताए। सिपले आत्मबल बढाउने र आर्थिक आय आर्जन गर्न सहज हुने जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक चक्रबहादुर मल्लले बताएका छन्। अर्घाखाँची कारागारमा अहिले 96 जना कैदीबन्दी छन्, जसमध्ये पुरुष 90 र महिला 6 जना रहेका छन्। कास्कीको मादी गाउँपालिका 2 मा रहेको चिङ्ग्रे ताल ओझेलमा परेको छ। गुरुङ सम्पदा पदमार्ग अन्तर्गत ताङतिङको करापु डाँडादेखि कोला सोथर जाने बाटोमा पर्ने मनमोहक चिङ्ग्रे ताल प्रचार प्रसारको अभावमा ओझेलमा परेको हो। समुद्री सतहदेखि 3300 मिटर उचाइमा रहेको तालमा लमजुङ हिमालको छाया देख्न सकिन्छ। गुराँसे जङ्गलको बीचमा रहेको लाम्चो आकारको तालको पृष्ठभूमिमा अन्नपूर्ण हिम श्रृङ्खला पनि देखिन्छ। करिब 70 मिटर लम्बाइ र 20 मिटर चौडाइ भएको तालको धार्मिक महत्त्व पनि रहेको छ।
ताल चाहिँ यहाँ यसको चाहिँ एउटा छुट्टै खालको कथा पनि छ। यो तालमा चाहिँ कुनै पनि एउटा पनि पात नै यहाँ हुँदैन रे कि, जहिले पनि एकदम सफा रहने, एउटा पात यो यहाँको चाहिँ यहाँकै ठाउँै त्यस्तो एउटा पनि पात नहुने, एकदम सफा। अनि यहाँ चाहिँ फेरि पहिले यहाँको यो क्रमचे थरको गुरुङहरूले चाहिँ त्यो त्यसो बजेले यहाँ चाहिँ त्यो आफू त्यो के गुनियाहरू के धोयो भनेर अनि यो पानी चाहिँ त्यो क्रमचे थरले चाहिँ यो पानी खानु हुँदैन भनेर त्यो चाहिँ अहिले पनि छ कि। त्यसले गर्दा यो पानी चाहिँ, तर यो चाहिँ एकदमै हामीले चाहिँ यसलाई पनि एउटा फेरि यो पोखरीलाई चाहिँ एउटा यहाँको चाहिँ यो वरिपरिको यो देउताकै रूपमा के यो चाहिँ अलिकति चोखो ठाउँ भएर चाहिँ हामीले यसरी सम्झिन्छौँ कि।
करापु डाँडादेखि 1 घण्टा 30 मिनट पैदल यात्रा गरेपछि पुगिने चिङ्ग्रे ताल क्लोसोथार र पसगाउँ जाने बाटोमा पर्छ। चिङ्ग्रे तालको संरक्षण र प्रचार प्रसार गरेर गुरुङ सम्पदा पदमार्गको रूपमा विकास गर्न पहल थालिएको छ। वीरगञ्ज स्थित कृषि औजार कारखाना पुनः सञ्चालनका लागि पुस्तक बिक्रीका लागि देश दौडामा निस्किएका नेपालका चर्चित वैज्ञानिक महावीर पुनले सुनसरीको धरानमा पुस्तक वितरण अभियानलाई तीव्रता दिएका छन्। अभियानकै क्रममा धरान 19मा रहेको अपाङ्ग तथा असहाय केन्द्र पुगेका पुनले सरकारले युवालाई देशमै स्वरोजगार प्रदान गर्न नसक्दा युवाहरू विदेशिनु परेको बताए। उनले सरकारबाट सञ्चालित उद्योग धन्दाहरू बन्द हुँदा निजी क्षेत्रका उद्योगहरू धराशायी बन्दा र राज्यले स्वरोजगार प्रदान गर्न कार्यक्रम ल्याउन नसक्दा युवाहरू विदेश पलायन हुने क्रम बढ्दै गएको बताए। पुनले कृषि औजार कारखाना सञ्चालनमा सरकारले बजेट निकासा नगर्दा आफूले पुस्तक बेच्ने अभियानलाई तीव्रता दिनु परेको बताए। सो अवसरमा केन्द्रकी अध्यक्ष डम्बर कुमारी मास्केले केन्द्रका अपाङ्ग तथा असहायहरूलाई लक्षित गरी टपरी बनाउन मेसिन उपलब्ध गराइदिन डाक्टर पुनलाई आग्रह गरिन्। पुन अहिले 40 जिल्लामा पुस्तक बिक्री गरिसकेपछि सुनसरीको धरानमा आएर पुस्तक बिक्री अभियानमा जुटेका हुन्। राष्ट्रिय रनिङ सिल दोहोरी गीत प्रतियोगिताको 8औं संस्करण फागुन 17 गतेदेखि 20 गतेसम्म हुने भएको छ। शनिबार चितवनमा पत्रकार सम्मेलन गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले प्रतियोगिता चितवनको भरतपुर नगरपालिका 10 स्थित वीरेन्द्र क्याम्पसको डिग्री भवनको खेल मैदानमा आयोजना हुने जनाएको हो। प्रतियोगिताको प्रथम पुरस्कार 3 लाख र द्वितीय पुरस्कार 2 लाख, तृतीय पुरस्कार 1 लाख र सान्त्वना पुरस्कार 50,000 रुपैयाँ रहेको छ। प्रतियोगी कलाकारहरूमध्येबाट उत्कृष्ट गायक, उत्कृष्ट गायिका, उत्कृष्ट वेशभूषा, उत्कृष्ट नवगायक, उत्कृष्ट नवगायिकालाई समेत आकर्षक पुरस्कारको व्यवस्था गरिएको प्रतिष्ठानले जनाएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू च्याट सुखद खबरको। गुल्मीको सदरमुकाम तमघास स्थित गुल्मी अस्पतालमा विद्युतीय चिकित्सा अभिलेख प्रणाली सुरु गरिएको छ। विश्व स्वास्थ्य संगठनले लुम्बिनी प्रदेश अन्तर्गत गुल्मी अस्पतालमा पहिलो पटक उक्त अभिलेख प्रणाली सुरु गरेको हो। विद्युतीय चिकित्सा अभिलेख प्रणाली सुरु भएसँगै अस्पतालबाट उपलब्ध हुने सबै प्रकारका सेवा डिजिटल प्रविधिको माध्यममा स्पष्ट देखिने भएको छ। विश्व स्वास्थ्य संगठनका इमर्जेन्सी शाखा प्रमुख डाक्टर एलिसन गोकोटना र लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले गुल्मी अस्पताललाई एक कार्यक्रमका बीच उक्त सामग्री हस्तान्तरण गरेका हुन्। विद्युतीय चिकित्सा अभिलेख प्रणाली सुरु गर्दै विश्व स्वास्थ्य संगठन नेपालका डाक्टर गोकोटनाले यो सेवाबाट नागरिकलाई धेरै सहजता पुर्याउने भन्दै अधिकतम प्रयोग गरेर सेवा लिन जिल्लावासीलाई आग्रह गरे।
I am here primarily for the electronic medical records handover. And I would like to share the story behind it. How did WHO in Nepal got engaged into the electronic medical records?
लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले अबदेखि बिरामीलाई कागजी प्रक्रियाको झन्झट नहुने बताए। उनले सरकारले स्वास्थ्य मन्त्रालय मातहतमा रहेका सबै सवारी साधनहरूमा जीपीएस जडान गर्ने, शुल्क सहितको नागरिक बडापत्र राख्ने, सरकारी अस्पतालमा काम गर्ने डाक्टरहरूको नाम देखिने गरी राख्ने लगायतका कामहरू सुरु गरेको जानकारी दिए।
देशभरिमा 9 सङ्ख्यामा र यो लुम्बिनी प्रदेशमा पहिलो अस्पतालको रूपमा यो विद्युतीय चिकित्सा अभिलेखमा WHO र विशेष सुदनजी लगायत एलिसनले जुन किसिमको समन्वय र यहाँ सहयोग गर्नुभएको छ, म उहाँहरूप्रति पनि विशेष बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। लुम्बिनी प्रदेश सरकारको तर्फबाट हामी आभार व्यक्त गर्न चाहन्छौँ। त्यसैले खास गरी गुणस्तरीय सेवा प्रवाहको सन्दर्भमा यहाँहरूले उठान गर्नुभएका विषयहरू अत्यन्तै महत्त्वपूर्ण छन्।
अभिलेख प्रणालीबाट बिलिङ, टिकटिङ, डाक्टरको उपलब्धता, औषधि लगायत विवरण पाउन सकिनेछ। यसबाट बिरामीहरूलाई विगतदेखि वर्तमानसम्मका विवरण सहजै रूपमा उपलब्ध हुनुका साथै बिरामीको समय, खर्चको बचत, सेवा प्रवाह द्रुत, चुस्त र प्रभावकारी हुनुका साथै परीक्षणमा हुने दोहोरोपन पनि अन्त्य हुने जनाइएको छ। 50 शैय्या रहेको गुल्मी अस्पतालमा अर्घाखाँची, प्युठान, बागलुङ लगायतका जिल्लाका नागरिकहरूले सेवा लिँदै आइरहेका छन्। अबको पालो एभिन्यू चाट बिजनेस। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले देशको अर्थतन्त्रमा क्रमशः सुधार हुँदै गएको बताएका छन्। राष्ट्रिय वाणिज्य बैंकको गण्डकी प्रादेशिक कार्यालय भवनको आज पोखरामा उद्घाटन गर्दै मन्त्री पौडेलले वर्तमान सरकार गठन हुँदा अर्थतन्त्रमा देखिएको समस्याहरू क्रमशः सुधार हुँदै आएको दावी गरेका हुन्। उनले देशको बिग्रदो आर्थिक अवस्था लगायत विद्यमान समस्या समाधान गर्ने गरी दुई प्रमुख दल सम्मिलित वर्तमान सरकार बनेको बताए। देशको अर्थतन्त्रमा सुधार भएको आर्थिक सूचकले पनि देखाइरहेको उल्लेख गर्दै मन्त्री पौडेलले वर्तमान सरकार इच्छाशक्ति भएको र समस्याको समाधान गर्न समर्थवान रहेको जिकिर गरे। उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गराउनेतर्फ पनि सरकार लागिरहेको स्पष्ट पारे। पोखरा र भैरहवा विमानस्थल सञ्चालनको सम्बन्धमा प्रधानमन्त्री स्वयंले पटक पटक बैठक तथा छलफल गरिरहेको उल्लेख गर्दै सञ्चालनको लागि सरकार गम्भीर रहेको पनि बताए। रूपन्देहीको रोहिणी खोला किनारमा निर्माण गर्न लागि नेपाल आयल निगमको प्रादेशिक इन्धन डिपोको डिपिआर अन्तिम चरणमा पुगेको छ। हाल रूपन्देहीको भलबारी स्थित निगमको इन्धन डिपो स्थानान्तरण तथा क्षमता विस्तार गर्ने योजना अनुसार आयल निगमले रूपन्देहीको रोहिणी गाउँपालिका र ओमसतिया गाउँपालिकाको सीमामा पर्ने रोहिणी खोला किनारमा आधुनिक किसिमको नयाँ इन्धन डिपो निर्माण गर्न लागेको हो। डिपो निर्माणका लागि पहिलो चरणमा खोला किनारमा तार जालीसहितको पर्खाल लगाउने र जग्गा सम्याउने काम सकिएको आयोजनाका इन्जिनियर अङ्कित रिमालले जानकारी दिए।
खोलामा तटबन्धन लगाउने काम र माटो समाउने काम गरेको थियौँ। 2081 साल वैशाख 5 गते कार्यक्रम गरेर हामीले त्यो काम उद्घाटन गरेको थियौँ र त्यो काम अहिले हामीले सकिसकेका छौँ र तत्काल अहिले हामी सेकेन्ड फेज अर्थात् ओभरअल डिपो कन्स्ट्रक्सनको फेजमा छौँ, जसको डिपिआर को लागि 2081 साल मङ्सिर 12 गते काठमाडौँ विश्वविद्यालय र नेपाल आयल निगमको एग्रिमेन्ट भएअनुसार अबको 6 महिनामा डिपिआर रेडी हुने र डिपिआर सकेसँगै टेन्डर आह्वान भएर बाँकी रहेको कामहरू डिपो निर्माण, एडमिनिस्ट्रेटिभ बिल्डिङ लगायत अरू स्ट्रक्चरहरू निर्माणको कामहरू सुरु हुनेछ।
इन्जिनियर रिमालले 8 महिनाभित्रमा डिपिआर तयार गर्ने गरी काठमाडौँ युनिकन्सल्टसम्म सम्झौता भएको र डिपिआर तयार गर्ने कार्य अबको 1 महिनाभित्र सकिने पनि जानकारी दिए।
चाहिँ ओभरअल प्रोजेक्टको तयार गरेको थियौँ।
रूपन्देहीको भलबारीमा रहेको डिपोको स्टोरेज क्षमता कम भएको र हाल घनाबस्ती विस्तार समेत भएकाले निगमले रोहिणीमा अत्याधुनिक सुविधा सहितको धेरै क्षमताको नयाँ डिपो निर्माण गर्न लागेको हो। डिपो निर्माणका लागि करिब 3 अर्ब लाग्ने अनुमान गरिएको छ। अबको पालो कृषि खबर। इलामको माङ्सेबुङ गाउँपालिकामा एकैपटक 4 सिँचाइ आयोजना सुरु भएका छन्। चालु आर्थिक वर्षमा सम्पन्न हुने गरी 2,80,07,678को लागतमा उक्त सिँचाइ आयोजना सुरु भएका हुन्। गाउँपालिकामा सञ्चालित साना सिँचाइ कार्यक्रम अन्तर्गत वडा नम्बर 1 मा 2, वडा नम्बर 3 मा 1 र वडा नम्बर 4 मा 1 सिँचाइ आयोजना सुरु भएको हो। वडा नम्बर 1 स्थित नाङरुङ टोलमा 75,59,956 को लागतमा लम्फेवा खोला नाङरुङ कृषि कोलो सिँचाइ योजना र सोही वडाको साङरेम टोलमा 80 लाखको लागतमा साङरेम सिँचाइ योजना सुरु भएको छ। वडा नम्बर 3 को सिंहबाबु टोलमा 38,27,972 को लागतमा खोगी खोला सिंचाई आयोजना सुरु भएको छ। त्यस्तै वडा नम्बर 4 को सिङफेर र मार्चेबुङ टोलमा 86,19,750 को लागतमा रतुवा खोला बदमारा मार्चेबुङ सिंचाई योजना सुरु भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। तनहुँको समृद्धिका लागि धार्मिक र पर्यटकीय क्षेत्रको विकास गर्नुपर्ने सरोकारवालाहरूको भनाई, साझा धारणा बनाएर अघि बढ्नुपर्नेमा जोड। पोखरा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा बेलुन फुट्दा अर्थमन्त्री पौडेल र पोखराका मेयर आचार्य घाइते, किर्तिपुर स्थित वन अस्पतालमा उपचार हुँदै। अध्यादेश पारित गर्न सत्तामा रहेका सबै राजनैतिक दल सहमत। फागुन 6 गते राष्ट्रिय सभाको बैठकबाट प्रक्रिया अघि बढाइने।
सहमति भइसकेको छ, ती अध्यादेशहरू अगाडि बढ्छन्।
कंग्रेसको महाधिवेशन समयमै हुने सम्भावना नरहेको प्रवक्ता महतको भनाई। समय थप्ने नथप्ने कुरा केन्द्रीय समिति बैठकले तय गर्ने स्पष्ट।
हाम्रो तयारी पनि, अधिवेशन गर्ने तयारी पनि पुगेको छैन।
लेबनानमा खटिएका नेपाली शान्ति सैनिकमाथि प्रदर्शनकारीद्वारा आक्रमण, सेनाका उपरथी चोकबहादुर ढकाल घाइते। र आहारारा पोखरा गोल्ड कपको उपाधि उज्बेकिस्तानको ब्ल्याक बुल्सलाई 6 पटकको च्याम्पियन पुलिस 3-1 गोल अन्तरले पराजित।
17 सट स्टपेबल सत्तरभ। राम्रो सेकेन्डमा सट हो। टाइम च्याम्पियन पुलिसमाथि
अबको पालो एभिन्यू एट स्पोर्ट्स। 6 पटकको च्याम्पियन नेपाल पुलिस क्लबलाई पराजित गर्दै उज्बेकिस्तानको ब्ल्याक बुल्सले 24औं आहारारा पोखरा गोल्ड कपको उपाधि जितेको छ। शनिबार पोखरा रङ्गशालामा भएको खेलमा पुलिसलाई 3-1ले हराउँदै ब्ल्याक बुल्स पहिलो सहभागितामै च्याम्पियन बनेको हो।
यस फ्री किकमा ब्ल्याक बुल्सको लागि क्याप्टेन र यहाँ भने
ब्ल्याक बुल्सले पहिलो हाफमा 1 तथा दोस्रो हाफमा 2 गोल गरेको थियो। ब्ल्याक बुल्सका लागि कुबोनबेक ओलिनोभले 40औं, असिलबेक ओरिफजोनोभले 58औं तथा सावकात जोन सातोरोदले 66औं मिनेटमा गोल गरे।
नेपाल पुलिस क्लबका शत्रुघ्न चौधरीबाट ब्ल्याक बुल्स एफसी उज्बेकिस्तान भने फाइनल खेलमा अग्रतामा गएको छ।
पुलिसका शिशिर चौधरीले 74औं मिनेटमा सान्त्वना गोल फर्काए।
लिड फर the visitors.
यसअघि ब्ल्याक बुल्सले क्वार्टर फाइनलमा भारतको थन्डरबोल्ट्स नर्थ युनाइटेडलाई 3-0 र सेमिफाइनलमा 5 पटकको विजेता थ्री स्टारलाई 4-0ले पराजित गरेको थियो।
Pokhara रङ्गशालामा स्तब्धपूर्ण गोल आउन छन् क्याप्टेन र यहाँ भने
उपाधि विजेता ब्ल्याक बुल्सले 12,01,000 रुपैयाँ नगदसहित ट्रफी जितेको छ भने उपविजेता पुलिसले 6,01,000 रुपैयाँ प्राप्त गरेको छ।
र पोस्टमा चान्स दिनेछन् सञ्चित, तर भेटेनन् उनले भने। राम्रो क्लियरेन्स रह्यो।
मैत्रीपूर्ण फुटबलमा नेपालको युवा टोली चीनको युनान युथसँग पराजित भएको छ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा आज भएको खेलमा युनान युथले नेपालको युवा टोलीलाई 2-0 गोल अन्तरले हराएको छ। चिनिया नयाँ वर्षको उपलक्ष्यमा नेपालमा रहेको चिनिया राजदूतावास, राष्ट्रिय खेलकुद परिषद राखेप, अखिल नेपाल फुटबल सङ्घ एन्फा र नेपाल ओभरसिज चिनिया सङ्घले संयुक्त रूपमा मैत्रीपूर्ण फुटबल आयोजना गरेका हुन्। खेलअघि दुवै देशका कलाकारले नृत्य गायनका साथै सशस्त्र प्रहरी बलले ब्यान्ड प्रदर्शन गरेका थिए। चिनिया नयाँ वर्षको उपलक्ष्यमा दूतावासले यो दोस्रो पटक मैत्रीपूर्ण फुटबल आयोजना गरेको हो। गएको वर्ष नेपालको युवा टोलीले चीनको टोलीलाई हराएको थियो। सुर्खेतको सिम्ता गाउँपालिकामा जारी जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताले खेलाडीमा उत्साह छाएको छ। सिम्ता गाउँपालिका 6 राकम स्थित बागेश्वरी माविमा 16औं सुर्खेत जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता भइरहँदा सिम्ताको खेल क्षेत्रमा थप टेवा पुगेको हो। सुर्खेत जिल्लाका 9 पालिकाबाट पालिका स्तरीय खेलकुदमा उत्कृष्ट विभिन्न विद्यालयका 920 विद्यार्थी सहभागी छन्। खेल क्षेत्रको विकासका लागि उचित बजेट व्यवस्थापन गरी रनिङ सिल्ड लगायत अन्य खेल गतिविधिलाई प्राथमिकता राखेको सिम्ता गाउँपालिकाले जनाएको छ।
खेलाडीहरूलाई पनि खेल क्षेत्रमा चाहिँ नि विकास गरेर यहाँबाट पनि माथिल्लो तहमा पुग्न सक्ने क्षमताका खेलाडीहरू पनि चाहिँ नि लुकेका छन्। ती लुकेका प्रतिभाहरूलाई चाहिँ अगाडि बढाउँ। खेल भनेको चाहिँ नि राष्ट्रलाई चिनाउने एउटा पहिचान गर्ने हो, ठाउँ चिनाउने पहिचान गर्ने हो र यसले चाहिँ मानसिक र शारीरिक रूपमा र क्षेत्रमा चाहिँ विकास गर्ने र स्वस्थ बनाउनु पर्ने भएको हुनाले शैक्षिक क्षेत्रमा खेललाई पनि जोडेर लान सक्यौँ भने खेलका माध्यमबाट पनि धेरै अवसरहरू प्राप्त गर्ने।
रनिङ सिल्ड लगायतका खेलकुद गतिविधिले सिम्तामा पूर्वाधार विकासका साथै खेलाडीलाई जिल्लामा पहिचान दिलाएको शिक्षक र स्थानीयको भनाइ छ।
यो हामी पटक पटक सिम्तामा अहिले तेस्रो पटक चाहिँ राष्ट्रपति जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल सञ्चालन गर्दै गर्दा पक्कै पनि यहाँको चाहिँ एउटा चाहिँ पूर्वाधारको विकास भएको छ। त्यो सँगसँगै के पनि छ भने सिमटा चाहिँ धेरै कुराले पछाडि परेको छ। त्यसलाई माथि उठाउनको लागि, यहाँको खेल जगतलाई माथि उठाउनको लागि, यहाँका चाहिँ प्रतिभाहरूलाई चाहिँ जिल्ला स्तरमा पहिचान गर्नको लागि यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ जस्तो लाग्छ मलाई।
आफ्नै मौलिक कला संस्कृति बोकेको सिम्तामा बेला बखत हुने प्रतियोगितामा कला संस्कृतिको प्रस्तुति समेत रहने गरेको छ। यस्ता प्रतियोगिताले खेलको विकास मात्र नभई खेल पर्यटनमै टेवा पुगेको छ। अबको पालो खास खास खबर। अरनिको राजमार्ग अन्तर्गत सागा धुलीखेल सडक खण्ड विस्तार 2 वर्षमा 38% मात्रै काम सम्पन्न भएको छ। 3 वर्षभित्र पूरा हुने गरी 2 वर्ष अघि सडक विस्तार कार्य थालिएको थियो। 2 वर्षमा जम्मा 38% मात्रै भौतिक प्रगति भएको हो। सडक विभागको सूर्य विनायक धुलीखेल सिन्धुली बर्दिवास सडक आयोजनाले भने विस्तार तोकिएको समयमा पूरा गर्न तीव्र काम भइरहेको दावी गरेको छ। कार्य सम्पादन मूल्याङ्कनको आधारमा स्याङ्जाको कालीगण्डकी गाउँपालिका गण्डकी प्रदेशकै सर्वोत्कृष्ट भएको छ। प्राकृतिक स्रोत तथा वित्त आयोगले सार्वजनिक गरेको नतिजा अनुसार कालीगण्डकीले 78.2 अङ्क प्राप्त गर्दै सर्वोत्कृष्ट भएको हो। आन्तरिक आम्दानीको प्राप्ति, कोषमा दाखिला भएको रकम, विनियोजन अनुसारको खर्च बजेट, बेरोजु आवधिक योजना निर्माणको अवस्था, शैक्षिक र स्वास्थ्य गतिविधि लगायत मूल्याङ्कन गरेर नतिजा निकालिएको हो। भूमि समस्या समाधान आयोगले तनहुँमा 26,000 बढी भूमिहीनको लगत सङ्कलन गरेको छ। जिल्लाका 10 स्थानीय तहका 26,117 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका लगत सङ्कलन गर्ने कार्य सकिएको छ। 13 जनालाई लालपूर्जा नै वितरण भइसकेको आयोजनाले जनाएको छ। आज अमेरिकी डलरको भाव केही घटेको छ। अमेरिकी डलर एकको खरिद दर 138 रुपैयाँ 62 पैसा र बिक्री दर 139 रुपैयाँ 22 पैसा निर्धारण गरिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। हिजो अमेरिकी डलर एकको खरिद दर 138 रुपैयाँ 74 पैसा र बिक्री दर 139 रुपैयाँ 34 पैसा थियो। न्युजिल्यान्डले पाकिस्तानमा भएको त्रिदेशीय श्रृङ्खला जितेको छ। न्युजिल्यान्डले कराँचीमा भएको दिवारात्रि फाइनलमा पाकिस्तानलाई 5 विकेटले पराजित गरेको हो। पाकिस्तानले दिएको 243 रनको लक्ष्य न्युजिल्यान्डले 45.2 ओभरमा 5 विकेटको क्षतिमा भेटाएको थियो। न्युजिल्यान्डका लागि डारियल मिचेलले 57 तथा टम लाथमले 56 रन योगदान गरे। अबको पालो एभिन्यू च्याट मौसम। गत 24 घण्टामा पश्चिमी वायुको सामान्य प्रभाव रह्यो। आज राति कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।